Proud to be Buddhist.
नमस्कार, म मीरा विष्ट, बोधि टेलिभिजनमा यहाँलाई स्वागत छ। आज यहाँहरूमाझ प्राउड टु बी बुद्धिस्टको दोस्रो अध्यायको दोस्रो भाग लिएर आएको छु। बोधि टेलिभिजनको उत्पादन प्राउड टु बी बुद्धिस्ट साप्ताहिक रूपमा आजकै दिन यसै समयमा प्रसारण हुनेछ। यस कार्यक्रममा बुद्ध धर्मसँग आत्मीयता गाँसेर अगाडि बढिरहेका अतिथिहरूको विगतदेखि वर्तमानसम्मको अन्तर्कथा खोज्ने प्रयास गर्नेछौँ। कार्यक्रम प्राउड टु बी बुद्धिस्टको आजको अतिथि हुनुहुन्छ आदरणीय धर्मगुरु सोनम रोम्बा। मकवानपुर जिल्लाको पहाडी भेग खैराङमा जन्मनुभएका आदरणीय लामा सोनाम रोम्बाले सानोमा नै दुःख के हो, शान्तिको खोजी कसरी गर्ने भनेर सोच्न थाले। यसै क्रममा कक्षा 5 सम्मको अध्ययनपछि उहाँ राजधानी काठमाडौँ प्रवेश गर्नुभयो। समयले यस्तो अवस्था पुर्याए कि कलिला हात खुट्टाहरू माटोको माया पाएको जन्मभूमिबाट कंक्रिटसँगै सिंघौरी खेल्न काठमाडौँ आइपुग्नुभयो। आमाको न्यानो मायाबाट टाढिएर राजधानीको सुख शैलमा बाँच्ने अठोटका साथ छिर्नुभएका आदरणीय लामा सोनामले त्यो विलासिता भन्दा शान्ति नै उत्तम हुने सोचका साथ बौद्ध ज्ञान लिने सोच्नुभयो। ब्याचलरसम्मको अध्ययनपछि भारतको हिमाचलबाट आफ्नै भूमि नेपालमा बुद्ध शिक्षा प्रचार गर्ने सोचसहित समस्याहरूलाई पहिल्याएर उहाँले हाल सामाजिक सञ्जालको भरपूर प्रयोग गर्दै बुद्ध शिक्षा प्रचार गरिरहनु भएको छ। हजुरलाई यस कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद छ।
कतिको त बच्चामा एउटा इच्छा हुन्छ अनि अलिक ठुलो भएपछि अर्को इच्छा हुन्छ, तर हजुरको चाहिँ बच्चैदेखिबाट एउटा लामा बन्ने सोच रहेछ होइन?
त्यस्तै भनौँ न।
अनि हजुरले अहिलेकोसम्म जुन गरिरहनु भएको छ, हजुरलाई यसमा चाहिँ के कस्तो लाग्छ, हजुरको अनुभव?
म चाहिँ एउटा विगत अथवा एउटा नाजुक अवस्था भएको गाउँठाउँमा जन्मेको बालक भएर पनि होला मैले धेरै कुराहरू देखेँ। संसारमा चाहिँ धेरै दुःखहरू रहेछ। अब जीवनयापन गर्नको लागि पनि मान्छेले एकदमै बिहानदेखि बेलुकासम्म चाहिँ दौडधुप गर्नुपर्ने, धेरै काम गर्नुपर्ने त्यो अवस्थाहरू देखिसकेपछि आफैले पनि सानै उमेरदेखि काम गर्न सुरु गरेँ र काम गरिसकेपछि मैले थाहा पाएँ कि संसारमा त्यति धेरै सुख सुविधा अथवा आर्थिक सुख सुविधा नभएपछि पनि मान्छेलाई अलि समस्याहरू आइपर्दो रहेछ भन्ने कुराहरू थाहा पाइसकेपछि त्यो जीवनको अनुभवहरू त मैले धेरै पाएँ। मैले त्यसपछि काम गरेँ, अघि भने जस्तै 12 वर्षको उमेरदेखि जब काम गर्दै गएँ, काम गर्दाखेरि पनि मैले त्यो अनुभवहरू गर्दै गएँ कि दुःख रहेछ जीवनमा, धेरै दुःख रहेछ। अनि त्यस्तै गरिकन जब मैले फेरि अब यता लामाको जीवनपट्टि लागेँ।
यहाँले करुणा अनलाइन बुद्धिस्ट क्लास जुन सम्बोधा लिपि सिकाइरहनु भएको छ, यो क्लास लिनुको उद्देश्य चाहिँ के हो त?
हजुर, मैले जब म झोङसर कलेजमा अध्ययन गर्दै थिएँ अनि अब हाम्रो गाउँघरमा चाहिँ के हुन्छ भन्दाखेरि मेरो आमा सानै उमेरदेखि म आमासँगै हिँड्ने गर्थ्यो। मेरो आमाले चाहिँ सम्बोध लिपि सिक्न एकदमै रहर गर्नुहुन्थ्यो र मेरो काका लामा भएको कारणले गर्दा उहाँ चाहिँ काकासँग सिक्न जानुहुन्थ्यो र काकासँग सम्बोध लिपि सिक्न जानु हुँदाखेरि आमाले जहिले पनि मलाई साथमा लगेर जानुहुन्थ्यो र त्यतिखेर मैले देख्थ्यो मेरो आमाले एकदमै दुःख गर्नुहुन्थ्यो त्यतिखेर। र पछि जब म आफै पनि लामा भएर कलेजमा अध्ययन गर्दै गर्दाखेरि मलाई त्यो कुराहरू याद आयो कि ओहो, मेरो आमाले त यसरी दुःख गर्नुहुन्थ्यो, हाम्रो गाउँघरमा धेरै मान्छेको सिक्ने इच्छा हुँदो रहेछ, चाहना हुँदो रहेछ, तर आफूले चाहेको जस्तो त्यो अध्ययन गर्नको लागि गुरुको अब सुविधा हुँदैन, गुरुहरू पनि त एभाइलेबल हुनु पर्यो। यदि गुरु नभएको खण्डमा त मान्छेहरूको इच्छा भएर पनि मान्छेले चाही चाही पनि त्यो चिजहरू, त्यो शिक्षाहरू लिन नपाइरहेको हुँदो रहेछ। त्यसैले गर्दाखेरि मैले पनि अब लगभग लगभग 10-12 वर्षसम्म मैले अध्ययन गरिसकेपछि मलाई के लाग्यो भन्दाखेरि अब मैले पनि केही आफ्नो गाउँठाउँको लागि के गर्नुपर्छ र आफ्नो जन्माच, आफ्नो धर्म, धार्मिक आफूले बुझेकोसम्मको चाहिँ मैले बुझाउनु पर्छ, मेरो पनि कर्तव्य हो जस्तो लाग्यो मलाई पनि।
कतिको देश विदेशका कुन कुन ठाउँबाट कसरी क्लासमा जोडिरहनु भएको छ, लगभग कतिजना जति हुनुहुन्छ होला?
ओके, अहिले हामीसँग साक्षात अध्ययन गरिरहेको अनलाइनको विद्यार्थीहरू चाहिँ 200 जना जति हुनुहुन्छ। 200 जनामा अब प्रायः जस्तो चाहिँ सबै नेपाली नै हुनुहुन्छ भनौँ, एक दुईजना फरेनर हुनुहुन्छ तर सबै नेपाली हुनुहुन्छ। र यसरी विभिन्न देशहरूबाट उहाँहरूले यसरी इच्छा गरेर पढ्दाखेरि चाहिँ हामी पढाउने मान्छेहरूलाई पनि खुसी लाग्दो रहेछ कि एउटा मौका नपाएर मात्र रहेछ, मौका पायो भने त मान्छेले जताबाट पनि आफूले चाहेको कुराहरू चाहिँ प्राप्त गर्न सक्ने रहेछ र त्यसलाई सिक्न चाहनेहरूले सिक्न सक्ने रहेछ भन्ने चाहिँ आफूलाई पनि त्यो कुरामा गर्व लागेको छ।
एउटा इच्छा नि हुनु पर्यो, आस्था पनि हुनु पर्यो, श्रद्धा नि हुनु पर्यो, होइन त?
मेन एकदम।
अनि यसलाई चाहिँ हामीले यो जुन सम्बुद्ध लिपिमा हामीले के के पढ्छौँ अनि के के साधनाहरू हुन्छ, मोलामहरू?
सम्बुद्ध लिपिमा जति पनि बुद्ध धर्ममा रहेको बौद्ध विज्ञान, बौद्ध धर्म, बौद्धको जुन बौद्ध दर्शनको कुराहरू सबै सम्बुद्ध लिपिमा पाइन्छ। भन्नु त गुरुहरूले कतिपय कुनै कुनै जुन संस्कृतबाट यो सम्बुद्ध लिपिमा अनुवाद नभएकोहरू पनि केही छ भन्नुहुन्छ, तर पनि जुन शाक्यमुनि बुद्धले दिनुभएको 84,000 धर्म उपदेशहरू जसलाई चाहिँ हामीले त्रिपिटकमा उतारेको छ, त्यो सबै त्रिपिटकभित्रै छ। त्रिपिटक चाहिँ फेरि अब सम्बुद्ध लिपिमै भएको कारणले गर्दा अब शाक्यमुनि बुद्धको सबै उपदेशहरू हामीले यो सम्बुद्ध लिपिमा पाइन्छ। र त्यस्तै गरिकन कर्मकाण्डकै विषयमा जानुपर्दाखेरि कर्मकाण्डमा जति पनि हामीले अब मान्छेको एउटा जन्मदेखि लिएर मृत्युसम्मको लागि गर्नुपर्ने कर्मकाण्डको विषयहरू पनि सबै सम्बुद्ध लिपिमा पाइने भयो। र त्यस्तै गरिकन हामीले अब बौद्ध जुन कर्मकाण्डमा हामीले चार किसिमका पूजाहरू, विशेष गरिकन चार विषयको पूजापाठहरू हामीले गर्ने गरिन्छ, जसलाई चाहिँ शान्तिको पूजा, अनि त्यस्तै गरिकन क्रोधीको पूजा, त्यस्तै गरिकन वृद्धिको पूजा र अधीनको पूजा अथवा अधिकारको पूजा भनेर यो चार किसिमको पूजाहरू हामीले स्पेसली गरिन्छ भने त्यो सबै पूजा विधिहरू चाहिँ सम्बुद्ध लिपिमा पाइन्छ। भनेपछि बौद्ध धर्मको अभ्यासको कुरा र अध्ययनको कुरा सबै हामीले सम्बुद्ध लिपिमा मजाले पाइन्छ।
यो करुणा अनलाइन बुद्धिस्ट क्लास लगभग सञ्चालन गरेको कति समय जति पुग्यो?
पहिला पढाउने बेलामा चाहिँ मैले एकजना भियतनामी विद्यार्थीलाई नै पढाएको थियो। उहाँ चाहिँ बसोबास वासिङटनमा गर्नुहुन्थ्यो, वासिङटन युएसएबाट। अनि उहाँले मलाई टिबेटन भाषा सिक्नुपर्नेछ, मलाई सिकाइदिनु पर्यो भनेर यसरी अब बौद्धमा आइसकेको रहेछ। उहाँ चाहिँ बौद्धमा आएर त्यो बौद्धको लामाहरूसँग चिनजान भएको रहेछ उहाँ। त्यसरी अब कन्ट्याक्टमा अब बौद्धका लामा साथीहरूले चाहिँ मलाई त्यसरी यसरी सिक्ने मान्छे आएको छ, तपाईँले सिकाइदिनु पर्यो भन्नुभयो। त्यसपछि मैले अनलाइनबाट क्लास दिन सुरु गरेको चाहिँ सुरुमा उहाँबाट हो। उहाँको नाम चाहिँ माइ ङुएन भनिन्छ, उहाँ भियतनामी हुनुहुन्छ, वासिङटनमा बस्नुहुन्छ। अनि उहाँलाई मैले पढाउन सुरु गरेकोदेखि नै त्यहाँदेखि चाहिँ मैले अब अरू अरू विद्यार्थीहरूले पनि थप मैले चाह्यो भने यसरी सिकाउन सक्दो रहेछ भन्ने कुराहरू चाहिँ त्यहीँबाट थाहा पाएर नै मैले पछि यो अनलाइन क्लास दिन सुरु गरेका हुँ।
घरमै बसेर आफ्नै ठाउँमा बसेर मोबाइल अगाडि राखेर अनलाइन पाठहरू गरेर कति राम्रो सुविधा
एकदम अहिले त अनलाइनले एकदमै सुविधा गरेको छ नि। तपाईँ हामी जो कोहीले पनि चाहेको खण्डमा आफ्नै घरमा बसेर तातो पानी पिएर आफू सुत्ने ओछ्यानमै बसेर पनि तपाईँ हामीले यो अध्ययन गर्न पाउने भयो भनेपछि कति राम्रो सुविधा तपाईँ हामीले पायो अथवा पाउन सक्यो यो समयमा।
गर्न पाउने राम्रो। नेपाल लगायत विदेशी युवाहरूमा चाहिँ बौद्ध धर्मको ज्ञान कतिको पाएको देख्नु भएको छ?
अहिलेको समयमा हेर्ने हो भने त पहिलाभन्दा धेरै नै उहाँहरूले ज्ञान पाइसकेको पनि छ र उहाँहरूले बुझेको जस्तो लागेको छ। कारण किन त भन्दाखेरि प्रचार प्रसार धेरै छ। पहिलाको समयमा यो प्रचार प्रसार थिएन, त्यति धेरै थिएन होला। हुन त म आफै पनि अब त्यति धेरै विदेशहरू घुमेको छैन, कति ठाउँमा चाहिँ के कतिको बुद्धिज्म फैलिएको छ भन्ने कुरा मलाई पनि त्यति धेरै ज्ञान त छैन। तैपनि मैले देखेको अनुसार, मैले थाहा पाएको अनुसारमा हेर्ने हो भने चाहिँ अहिले हाम्रो जस्तै बौद्ध धर्ममा पनि अब महायानी बौद्ध धर्म, थेरवाद बौद्ध धर्म, वज्रयान बौद्ध धर्म भनेर जुन त्रियान छ, त्रियान मध्येमा पनि जुन थेरवादको बौद्ध धर्म छ, थेरवादको बौद्ध धर्म फैलेको देशहरू हेर्ने हो भने जस्तै म्यानमार भयो, थाइल्यान्ड भयो, श्रीलङ्का भयो, बर्मा भयो इत्यादि इत्यादि धेरै देशहरूमा चाहिँ यो बौद्ध धर्मको जुन फैलेको हामीले देख्न पाइन्छौँ। त्यस्तै गरिकन महायानी फैलेको ठाउँहरू हेर्नुपर्दा अथवा वज्रयान बौद्ध धर्म फैलेको ठाउँहरू हेर्नुपर्दाखेरि अहिले हामीले जापान भयो, त्यस्तै गरिकन चाइना त चाइना अवश्य भइहाल्यो, त्यस्तै गरिकन मङ्गोलिया भयो, अनि त्यस्तै गरिकन अहिले त झन् युरोपियन कन्ट्रीहरू होइन, अहिले त युएसएतिर, अमेरिकातिर, अनि त्यस्तै गरिकन रसियातिर जताततै, अनि त्यस्तै एकदम धेरै देशहरूमा चाहिँ हाम्रो बौद्ध धर्म चाहिँ यो यो ठाउँमा यसरी फैलेको छ भन्ने कुरा आजकलको समयमा सामाजिक सञ्जालबाट देख्न पाइन्छ, हेर्न पाइन्छ। त्यसैले गर्दाखेरि पनि हुन त त्यो त अब संस्थाको स्थापना हुनु भन्नु नै एउटा त्यहाँका व्यक्तिहरूमा चाहिँ जागरुकता आएको हो भन्ने नै मैले चाहिँ त्यो बुझाइलाई बुझेको छु। कारण किन त भन्दाखेरि बुद्ध एउटा आफै शान्तिको प्रतीक हुनुहुन्छ। उहाँले जति पनि उपदेशहरू दिनुभएको छ, उहाँको उपदेशमा कुनै पनि मान्छेलाई झुकाउने खालको, छकाउने खालको, मान्छेलाई चाहिँ झुकाउनको लागि दिएको कुनै पनि प्रवचन छैन। शाक्यमुनि बुद्धले दिनुभएको जति पनि उपदेशहरू छ त्यो सबै यथार्थ जुन संसारको दुःखहरू छ त्यो दुःखहरू चाहिँ यो यो कारणले आउँछ र यो यो कारणले गर्दाखेरि चाहिँ दुःखहरू आएको कारण गर्दा यो यो उपायहरूलाई अपनायो भने त्यो दुःखहरूबाट चाहिँ मुक्त पाउन सकिन्छ भनेर एकदमै मान्छेलाई सहज हुने उपदेश र मान्छेलाई मनमा शान्ति पुर्याउने उपदेशहरू त्यस्तै गरिकन यथार्थलाई बुझाउन खोजेको उपदेशहरू मात्रै हुनुहुन्छ। त्यसैले गर्दाखेरि बुद्धलाई मन पराउने युवाहरू आजकल अब टिकटक इत्यादि फेसबुक रिल्सहरूमा पनि धेरै देखिन्छ। धेरै युवा युवतीहरूमा चाहिँ देशमा होस् विदेशमा हरेक क्षेत्रबाट चाहिँ बुद्धप्रति आस्था राख्ने र बुद्धलाई माया गर्ने धेरै युवा युवतीहरू देखिन पाइन्छ।
यसरी यो बुद्ध धर्म अहिले बढिरहेको हजुरले भन्नुभयो, यसरी बढिरहँदा अझ यसलाई विस्तार गर्नको लागि हजुरको अनुभव सेयर गरिदिनुहोस् न।
यो बुद्ध धर्मलाई प्रचार प्रसार गर्नको लागि अब धेरै गुरुहरूले आफ्नो योगदान गर्दै हुनुहुन्छ। जस्तै तपाईँ हामीले अब मेरो एकदमै नजिक भएको र मेरो कल्याण गुरु हुनुहुन्छ झोङसर खेन्चे रिम्पोछे। झोङसर खेन्चे रिम्पोछेको कुरो गर्नु पर्दाखेरि उहाँले अहिले विदेशमा जुन हाम्रो शाक्यमुनि बुद्धको त्रिपिटक छ, 84,000 बुद्ध उपदेशहरू, त्यो सबै बुद्ध उपदेशहरूलाई चाहिँ सबै माझ आजकलको मान्छेले के मन पराउँछ त भन्दाखेरि धेरै जस्तो मोबाइल खेल्न मन पराउँछ, आइप्याड खेल्न मन पराउँछ, टिभी हेर्न मन पराउँछ। त्यसैले गर्दाखेरि यो आइप्याडबाट नै हामीले बुद्ध शिक्षा लिन सकोस् भन्ने विचार बोकेर झोङसर खेन्चे रिम्पोछेज्यूले पुरै त्रिपिटकलाई चाहिँ अङ्ग्रेजीमा अनुवाद गर्दै हुनुहुन्छ। र यसरी अङ्ग्रेजीमा अनुवाद गरेर उहाँहरूले रिजल्ट हेर्दाखेरि धेरै मान्छेहरूले अध्ययन गरेको उहाँहरूले पाइसक्नुभएछ। र मेरो हिसाबबाट भन्नुपर्दाखेरि एउटा त हामीले धर्म प्रचार प्रसार भन्नको चाहिँ वास्तवमा आफैले अँगाल्नुलाई बुझिन्छ। धेरै माझमा हामीले बुद्ध धर्म चाहिँ सुनाउँदैमा त्यो प्रचार प्रसार भयो भन्दिनँ म चाहिँ, होइन। हुन त प्रचार प्रसारको बुझाइ त त्यही हो, जति त्यो गाडीमा माइक लगाएर चाहिँ फुक्यो त्यति नै प्रचार भनिन्छ भने, तर धर्मको प्रचार चाहिँ त्यसरी हुँदैन। धर्मको प्रचार कसरी हुन्छ त भन्दाखेरि योलाई अभ्यास आफैले गर्ने हो र त्यो आफूले गरेको अभ्यासको कुराहरूलाई चाहिँ अरूलाई गर्न लगाउने अथवा जो जसले चाहिँ इच्छा गर्छ त्यो इच्छा गर्ने व्यक्तिहरूलाई चाहिँ यसरी अभ्यास गर्ने हो भनेर त्यो अभ्यासको क्रमहरूलाई बुझाउँदै जाने बेलामा चाहिँ जति जति विद्यार्थीहरू उहाँसँग चाहिँ जोड्दै आउनुहुन्छ त्यसरी चाहिँ बल्ल चाहिँ अनि धर्म फैल्यो भन्ने चाहिँ त्यसरी बुझिन्छ। यो धर्म प्रचार प्रसार भनेको चाहिँ धर्म अँगाल्नुलाई बुझिनुपर्छ। हाम्रो नेपालमा रहेको सेसेन मोनेस्ट्रीहरूमा पनि जस्तै हलिउडका हिरोहरू होइन, कहिलेकाहीँ ज्याकी च्यानहरू अनि जेटलीहरू आउनुहुन्छ, रिम्पोछेहरूबाट प्रवचनहरू लिनुहुन्छ होइन। भनेपछि अब विश्वको एकदमै प्रख्यात व्यक्तिहरू पनि यसरी बुद्ध धर्मको चासो लिइरहनु भएको हामीले देखिरहेको छ। त्यस्तै गरिकन मेथ्यू के भन्ने गुरुहरू पनि अहिले लामा नै हुनु भइसकेर अनि धेरै ठुल्ठुलो गुरुहरूबाट प्रवचनहरू लिइरहनु भएको, अभ्यासहरू गरिरहनु भएको हामीले देखेका छौँ।
किनकि हामी यो बुद्ध जन्मस्थलमा छौँ होइन, अब संसारका मान्छेहरू बर्थ प्लेस भनेर यहीँ आउनुहुन्छ होइन, तर बाहिरको उहाँले गरेको अभ्यास अनुसार, उहाँले राखेको श्रद्धा अनुसार नेपालमा चाहिँ मैले अलिक कमै देखिरहेको छु। छन त बढिरहेको छ, हजुरले भने जस्तै गुरुहरूको कृपाबाटै यो सम्भव छ, तैपनि त्यति धेरै चाहिँ नहुनुको कारण चाहिँ के होला?
गाउँघरमा चाहिँ अलिकति अँगाल्नलाई गाह्रो भएको जस्तो चाहिँ केमा महसुस भएको छ त भन्दाखेरि कर्मकाण्ड विषयले गर्दा चाहिँ गाउँघरमा बुद्ध धर्म अपनाउन अलिक गाह्रो भएको छ। कारण किन त भन्दाखेरि जस्तै मानव तपाईँ हामी बौद्ध परम्परा अनुसार एउटा कर्मकाण्ड गर्नु पर्दाखेरि मानव एकजना व्यक्तिको क्रियाकाज अथवा उसको मृत्यु भइसकेपछि हामीले 49 दिनसम्म चाहिँ उसलाई पूजापाठ, उसको नाममा पूजापाठ गर्ने चलन राखिएको छ। अब दैनिक रूपमा नसके पनि हप्ता हप्तामा गर्नुपर्छ, धुन्ची धुन्ची गर्नुपर्छ भनेर गुरुहरूले पनि यो सल्लाह सुझावहरू दिनुहुन्छ। त्यो सल्लाह सुझाव दिँदाखेरि अब उहाँहरूले पनि हप्ता हप्तामा पूजा त गर्नुहुन्छ आफ्नो घरमा। हप्ता हप्तामा पूजा गर्दाखेरि अब लामाहरू 5-6 जना 6-7 जना लामा गुरुहरू बोलाउनु भएर चाहिँ उहाँहरूले पूजापाठहरू गर्नुहुन्छ। त्यसरी गराउने क्रममा एउटा पूजा गर्दाखेरि नै उहाँहरूको 20-25 हजार रुपियाँ खर्च जान्छ होइन हो। अब यसरी प्रत्येक हप्ता चाहिँ उहाँहरूले 20-25 हजार रुपियाँ खर्च गर्दै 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 7 हप्तासम्म गर्दाखेरि त लगभग लगभग 1-2 लाख त एउटा त्यो पनि अथवा हप्ताको पूजामा जाने, मेन पूजाहरूमा त 1-1.5 लाख त एउटै पूजामा पनि जान्छ। त्यसैले गर्दाखेरि गाउँघर भनेको आर्थिकमा कमजोर भएको ठाउँ हो। गाउँघरमा आर्थिकमा कमी कमजोर पनि भएको र त्यो माथि फेरि अब यो धार्मिक कर्मकाण्ड नै महँगो भएको कारणले गर्दा चाहिँ एकदमै यो धर्मगुरुहरूले यो विषयमा विचार पुर्याउनु पर्नेछ।
त्यसपछि एक त यो आर्थिकलाई नै मुख्य
कर्मकाण्डको कुरा आउँदाखेरि चाहिँ आर्थिकमै भर पर्छ। किन भन्दाखेरि कर्मकाण्डकै कुरा गर्दाखेरि हामी मानव अहिले तपाईँ हामीले अब पूजापाठ गर्नको लागि मानव एउटा शाक्यमुनि बुद्धको फोटो एउटा किन्नु पऱ्यो भने लु फोटो त 50 रुपियाँ 100 रुपियाँमा पाउला। अझ आजकल त राम्रो राम्रो फोटोहरूलाई लगभग लगभग 500देखि 1500 2000सम्म पनि पर्ने खालको त्यस्तो फोटोहरू हुन्छ। एउटा फोटो धरी किन्नलाई पनि त्यति महँगो पर्छ।
अब त्यो फोटो मात्रै राख्दैन, फेरि हामीले के गर्छौँ त भन्दाखेरि फोटो राखिसकेपछि कमसेकम एउटा पानी भए पनि त चढाउनु पर्छ भनेर भन्ने गर्छौँ, हामीले सल्लाह सुझाव त्यो अनुसारले दिन्छौँ। अनि त्यो पानी चढाउने भाँडो पनि फेरि हामीले चाहिँ अब जुन पहिलेदेखि चलिआएको जुन 7वटा भाँडो नै चाहिन्छ भन्ने त्यो पहिलेदेखि चलिआएको चलन चल्ती अनुसारको भाँडोहरू किन्न लगाउँदाखेरि त्यो भाँडोलाई नै अब साधारण भाँडो हो भने त 500-600 पर्दो रहेछ भने आजकल त महँगो महँगो भाँडोहरू त 10-12 हजार पर्ने पनि हुँदो रहेछ। अब एउटा पानी चढाउने भाँडोलाई पनि 10-12 हजार तिर्नुपर्ने, त्यस्तै गरिकन फेरि धुपबत्ती एउटा त अब जलाउनु पर्यो, त्यो धुपबत्ती जलाउने भाँडोलाई पनि 15,000, 1500 2000 पर्ने भनेपछि हरेक कुरामा महँगाइ बढ्दै गएको छ। हुन त अब यो एउटा त के गरिदिनु पर्यो भन्दाखेरि मेरो अनुरोध चाहिँ सकेसम्म अब यसमा चाहिँ सबैले सकेसम्म जुन हाम्रो यो कर्मकाण्डको विषयहरूको चिजहरू छ यसलाई चाहिँ अझ सस्तो खालकोहरू राम्रो देख्ने सस्तो खालेहरूलाई धेरै प्रयोग गर्नुभयो भने अझ राम्रो।
जुन चाहिँ आर्थिक नहुने, अप्ठ्यारो हुने मान्छेहरूलाई, जुन आर्थिकले अभाव परेको मान्छेहरूलाई चाहिँ उहाँलाई चाहिँ बौद्ध धर्म गर्न अभ्यास गर्नै गाह्रो हुन्छ त?
एकदमै आर्थिक रूपले धेरै गाह्रो परिरहेको छ। नेपालमा बुद्ध धर्म फैलिनुलाई गाह्रो भएको कारण पनि म योलाई नै मान्छु। किन भन्दाखेरि म आफै पनि गाउँ गाउँमा हिँड्छु। मैले अघि भने जस्तै म रामेछापको 2-3 ठाउँमा पढाउन गएँ, त्यस्तै गरिकन मकवानपुर चितवनतिर पनि म पढाउन गएँ। अब त्यो ठाउँहरूमा देख्दाखेरि मैले यसो त्यो बौद्ध मार्गीहरूको घर घरमा गएर हेर्दा कतिपयको घरमा त मलाई बोलाउँछ नि त, खाना खान आउनुहोस् गुरु भनेर जाँदाखेरि अलि नाजुक अवस्थाहरू देख्छु र यसो बुझ्दै जाँदाखेरि अन्तिममा गएर आर्थिकको अभाव हुन्छ। हामी सबैलाई थाहा छ नेपालमा त आर्थिकको अलिक कमी कमजोरी नै छ। त्यसैले गर्दाखेरि अनि यो कर्मकाण्डको विषयले चाहिँ हाम्रो बौद्ध जनमास अथवा जुन बौद्ध मार्गीहरूलाई अलिकति गाह्रो नै पारेको छ। त्यसैले गर्दाखेरि यसलाई चाहिँ जति सक्दो हुन त एउटा यो कमजोरी चाहिँ के भइदियो भन्दाखेरि फेरि जजमानमा पनि अलिकति बुझाइ कमजोरी भइदियो। जजमानमा बुझाइ कमजोरी के भइदियो त भन्दाखेरि जजमानहरूले पूजापाठ गर्न लाउँदाखेरि बाजा गाजा सहितको टोली नै चाहिन्छ भन्ने जस्तो गर्नुभयो, त्यो उहाँहरूको गलत बुझाइ भयो। हामीले पूजापाठ गर्दाखेरि एकजना गुरु एकजना लामा मात्रै ल्याएर पनि हामीले पूजा गर्न सक्थ्यौँ के पूजा गर्न सक्थ्यो। त्यो पूजा गर्दाखेरि अनि उहाँहरूले चाहिँ के गर्ने भयो त भन्दाखेरि जस्तै पल्लो घरमा यतिजना गुरु ल्याएर यसरी पूजा गरेको छ भने मेरो घरमा पनि त्यही अनुसारले गर्नुपर्छ, यदि मैले त्यसरी नै पूजा गरेन भने चाहिँ म लाजमर्दो हुन्छ भनेर आफैले आफैलाई देखावटी हिसाबले पनि गर्न थाल्यो। त्यो भएको कारणले गर्दा नै जजमानहरूले चाहिँ दुःख पाइरहेको छ। अब यो जबसम्म यो सोच तपाईँले त्याग्न सक्दैन तबसम्म तपाईँले चाहिँ दुःख पाउने नै भयो। हुन्छ, ठिक छ, तपाईँसँग पर्याप्त आर्थिक छ भने त ल तपाईँले गर्न सक्ने भयो हैन, तर नहुनेलाई चाहिँ तपाईँले त्यो सोच बोक्नु भएको छ भने तपाईँसँग आर्थिक पनि कमजोरी छ अनि तपाईँले चाहिँ अब त्यही परम्परालाई नै अपनाउन खोज्नु भएको छ भने चाहिँ अब तपाईँ बुद्ध धर्म छोडेर अन्त लाग्ने बाहेक तपाईँको कामै छैन। किन त भन्दाखेरि तपाईँले त्यो अब कर्मकाण्डलाई अपनाउनलाई नै तपाईँलाई गाह्रो हुने भयो हैन। कि तपाईँले के आफ्नो त्यो सोचलाई बदल्नु पर्यो कि त होइन भने तपाईँलाई एकदमै गाह्रो पार्छ। अनि तपाईँ पछि गएर फेरि ए मैले त बुद्ध धर्म छोडिसकेँ, कारण यस्तो यस्तोले चाहिँ मलाई एकदमै गाह्रो पर्यो, बुद्ध धर्म मान्दाखेरि त एकदमै गरिबै बनाउँदो रहेछ भन्ने खालको हुने भयो।
त्यसो भए त जुन नहुनेलाई, आर्थिक नहुनेलाई उहाँले चाहिँ एउटा श्रद्धाले मात्रै गरे पनि एउटा हामी यो धर्ममा इन्भल्भ हुन सक्छौँ, होइन किन?
अवश्य नै मान्छेमा धर्म गर्नको लागि आर्थिक भन्दा पनि वास्तवमा श्रद्धा चाहिन्छ त्यो व्यक्तिमा। तपाईँ हामीले जे गर्दा पनि श्रद्धाले गर्ने हो। मृतक भएकै मान्छेलाई पनि हामीले त्यो जस्तै व्यवस्थित तरिकाले नै हामीले जुन पूजापाठ गरेर एक दिन दुई दिन गरेर त्यो पूजा नै गर्नुपर्छ भन्ने पनि छैन। जो बित्नु छ त्यो बितिसक्यो, त्यो बितेको मान्छेको नाममा तपाईँ हामीले त्यो बितेको मान्छेको नामबाट एउटा भगवान्को फोटो अगाडि शुद्ध मनले पानी मात्रै चढाइदिए पनि त्यो व्यक्तिको उद्धारको लागि, मुक्तिको लागि त्यसले पनि ठुलो प्रभाव पार्छ कि। मनमा श्रद्धा बोकेर तपाईँले पानी मात्रै चढाइदिए पनि भयो, त्यो व्यक्तिको लागि पूजापाठ नै गरिरहनुपर्छ भन्ने चाहिँ छैन, होइन। त्यसैले गर्दाखेरि सजिलो तरिकाहरू पनि धेरै छ, तर यो अपनाउन अप्ठ्यारो मान्छ कि जजमानहरू। त्यसैले गर्दाखेरि जति सक्दो यो कर्मकाण्डको बारेमा बुझ्न खोजौँ, यथार्थ के रहेछ त, हामीले त्यसरी नै गर्नुपर्ने रहेछ कि के हो, कि हामीले पूजापाठ गर्दाखेरि पूजापाठ भनेको अर्थ के हो, होइन। हामीले घेवा घेवा भन्छ, घेवाको अर्थ के हो, त्यो अर्थ बुझ्यो भने त्यही भित्र सबै उत्तरहरू छ। सही ज्ञान चाहिँ बुझ्नु पर्यो।
बुद्ध धर्म र अभ्यास एकअर्काका परिपूरक हुन्। अभ्यास नगरिकन पनि हामी बौद्ध धर्ममा लाग्न सक्छौँ या बौद्ध मार्गी बन्न सक्छौँ।
यस्तो हो, बौद्ध मार्गी बन्नको लागि अध्ययन नै गर्नुपर्छ भन्ने चाहिँ होइन। बिना अध्ययनको पनि तपाईँ बौद्ध मार्गी बन्न सक्नुहुन्छ।
तर बौद्ध मार्गी बन्नको लागि जुन एउटा नियम राखिएको छ, विनय सूत्रभित्र जुन नियमहरू राखिएको छ त्यो नियम चाहिँ तपाईँले पालन गर्नुपर्ने हुन्छ। जस्तै हामीले शरणगमनमा हामी बौद्ध मार्गी बन्नको लागि त सबैभन्दा अगाडि शरणगमनमा जानुपर्ने हुन्छ। शरणगमनमा जानको लागि गुरु थापेर गुरुबाट चाहिँ आफूले शरणगमनको शील दिनुहोस् भनेर गुरुबाट पनि लिनुपर्ने हुन्छ। त्यो प्रक्रिया चाहिँ तपाईँले पुरो गर्नुपर्ने हुन्छ। अनि तपाईँ बौद्ध मार्गी हुनको लागि अथवा बौद्ध मार्गी बन्नको लागि तपाईँले फेरि अध्ययन नै गर्नुपर्छ भन्ने कुरो चाहिँ होइन।
यो पछिल्लो समयमा धर्म परिवर्तन गर्नलाई गाउँबाट पनि सहरमा त्यो बढिरहेको देख्यौँ। विभिन्न मान्छेहरूलाई लोभ लालच देखाएर धर्म परिवर्तन गराइरहेको, यो लोभ लालच देखाएर धर्म परिवर्तन गर्नु ठिक हो?
लोभ लालच देखाएर धर्म परिवर्तन गराउनु ठिक हो भन्दाखेरि अब यो प्रश्न नै अलि डरलाग्दो छ। खासमा लोभ लालच भन्ने कुरा नै गलत भइसकेपछि त्यो देखाएर गरेको काम पनि त गलतै हुन सक्छ नि। जब लोभ नै गलत भएपछि लोभबाट गरेको काम पनि गलत हुने भयो, लालच भन्ने कुरा नै गलत भएपछि लालचबाट गराएको काम पनि गलतै हुने भयो। अनि जति पनि अहिले धर्म परिवर्तनको कुरा हाम्रो नेपालमा धेरै सुन्न पाइन्छ, यो खासमा धर्म परिवर्तन नै भन्न पनि गाह्रो रहेछ। किन त भन्दाखेरि एउटा कुरा त पहिलो सुरुमा त्यो धर्म मान्ने व्यक्तिले मान्दा मान्दै अर्को धर्म मान्दाखेरि चाहिँ धर्म परिवर्तन गरेको भन्न सकिन्छ भने त्यो कतिपय चाहिँ अहिले धर्म परिवर्तन गरेको भन्ने व्यक्तिहरू पनि पहिला त्यो धर्म नै नबुझेकोहरू, त्यो धर्म जस्तै नबुझेर त्यत्तिकै मानेको जस्तो गरिरहेकोहरूले मात्रै अनि यतापट्टि धर्ममा आउँदाखेरि चाहिँ त्यसलाई खासै उसले धर्म परिवर्तन गर्यो भन्न सक्दैन रहेछ। किन त भन्दाखेरि उसले पहिला उताको धर्म मानेकै छैन रहेछ। धर्म मान्नको लागि उसले जान्नु पर्यो, उसले जानेको छैन भने उसले कसरी चाहिँ मान्यो त? अब यदि उसले नजानिकन पनि म मान्छु भन्यो भने चाहिँ त्यो चाहिँ उसको आस्था मात्रै हो, विश्वास मात्रै हो, त्यसलाई खासै मानेको चाहिँ भनिँदैन। त्यसैले गर्दाखेरि जति पनि धर्म परिवर्तनको कुरा हामी आउँछौँ, हो तपाईँले भन्नुभएको छ त्यहाँ हाम्रो नेपालमा चाहिँ विभिन्न लोभ लालच देखाएर गाउँघरमा त अझ के के गर्थ्यो अरे भन्दाखेरि हाम्रो गाउँघरमा हाम्रो भाइ बहिनीहरूले पनि सुनाउँथ्यो हामीलाई त यसरी यसरी 5-6 जना मान्छे आएर घेरेर चाहिँ यो पुस्तक पढ्नुपर्छ, यो गरेन भने तिमीहरूलाई फलिफापै हुँदैन, पछि जसरी भए पनि तिमीहरूको शाखा सन्तानले नै यो धर्म मान्नुपर्छ, त्यसैले गर्दाखेरि तिमीहरूले यो लिनैपर्छ भनेर त्यसरी एकदमै जबरजस्ती गरेर मान्छेलाई हेपेर कुट्ला जस्तै गरेर पनि मान्छेलाई धर्ममा मान्न लगाउने त्यस्तो गरेको घटनाहरू पनि सुनेको छु। एकदमै गलत हो त्यो त, एकदमै सरासर गलत हो। त्यस्तो गर्नु भनेको उसले त्यो धर्म गरेको होइन कि उसले व्यापार गरेको हो र उसले चाहिँ त्यो व्यापार पनि उसले राम्रो व्यापार होइन कि उसले जुन नराम्रो कर्म गरेको हो। त्यसैले गर्दाखेरि उसले त्यो काम गरेको बापत उसले आफैले पनि एक दिन त्यसको फल त भोग्नु नै पर्छ।
अब यस्ता कुराहरूबाट हामीले बच्नको लागि चाहिँ के गर्नु पर्ला?
यस्तो कुराहरूबाट बच्नको लागि त अब सरकारकै कदमहरू चाहिँ अलि कडा हुनुपर्छ हैन। यदि कोही कसैले त्यसरी आफ्नो धर्ममा चाहिँ मान्छे बटुल्नको लागि, आफ्नो जनसङ्ख्या बढाउनको लागि त्यस्तो गर्दैछ भने सरकारले चाहिँ कडा अब एकदम कदम अगाडि चालेर चाहिँ त्यस्तो प्रकारको व्यक्तिहरूलाई हैन के कस्तो हुन्छ नियमअनुसारको उहाँहरूले कानुनहरूबाट चाहिँ उहाँहरूलाई सजायहरू दिनु पर्यो।
अनि कुनै व्यक्तिले नि यो धर्म चाहिँ ठिक हो, यही हो धर्म भनेर कसरी बुझ्ने होला?
धर्म बुझ्नको लागि एउटा त यसरी बुझ्न सकिन्छ, यो धर्म साँच्चीको राम्रो हो कि होइन भनेर बुझ्नको लागि चाहिँ सबैभन्दा पहिला जुन धर्मले मानवताको कुरो गर्छ, हामी मानव भएको कारणले गर्दा जसले मानवताको कुरो गर्छ त्यो मानवताभित्र नै धर्म लुकेको हुन्छ कि। जसले चाहिँ मानवताको कुरो गर्छ त्यहाँ दयाको कुरा आउँछ, मायाको कुरा आउँछ, करुणाको कुरा आउँछ, एक आपसमा त्यहाँ चाहिँ अब सहायताको कुरा आउँछ हैन, अरूको भलाइको कुरा आउँछ। हो त्यसमा चाहिँ साँच्चीकै ओहो यो धर्ममा चाहिँ साँच्चीकै करुणा रहेछ, यसमा चाहिँ माया रहेछ, यसमा दया रहेछ, यो तपाईँ हाम्रो लागि फाइदाजनक रहेछ भन्ने कुरा त्यसबाट बुझ्नुहोस्। जुन धर्मले चाहिँ काटमारको कुरा धेरै गर्छ भने त्यो धर्म चाहिँ तपाईँ हाम्रो लागि यो मानवताको लागि होइन, यसले मानवको लागि कल्याण गर्दैन भनेर थाहा हुनुहोस्।
यो सहज जीवनको लागि हामीले के गर्नु पर्ला होला?
जीवन सजिलो पार्नको लागि एउटा कुरा त तपाईँ हामीले धेरै के गर्नु पर्दैन, दुईवटा कुरा चाहिँ अपनाउनुहोस् भन्न चाहन्छु। त्यो के के हो त भन्दाखेरि यदि तपाईँ हामीले आफ्नो जीवन सहज बनाउनु छ, सजिलो बनाउनु छ भने एउटा मेहनती हुनुहोस्, मेहनती हुनुहोस्। जति तपाईँ हामीले मेहनत गर्छौँ त्यति नै तपाईँ हामीलाई जीवन हेर्दाखेरि, मेहनत गर्दाखेरि, दुःख गर्दाखेरि जीवन दुःख पाएको जस्तो लाग्छ। दुःख किन भन्दा हामी अब बिहानदेखि बेलुकासम्म अब दौडधुप गर्नुपर्ने हुन्छ, दौडिरहनु पर्ने हुन्छ हैन, काम गरेको गरे जस्तो मात्रै गरिरहनु हुन्छ। त्यसैले गर्दाखेरि मेहनत गर्दाखेरि असजिलो त देखिन्छ नै, तर त्यही असजिलोले नै मान्छेलाई एकदमै सजिलो पारिरहेको हुन्छ। जति जति दुःख गर्यो त्यो व्यक्तिले त्यति त्यति सफलता प्राप्त गरिरहेको हुन्छ। त्यसैले गर्दाखेरि जीवनमा यदि जीवन सजिलो बनाउनु छ भने मेहनती हुन सिक्नुहोस्।
र त्यस्तै गरिकन अर्को चाहिँ जतिसक्दो हामीले ज्ञान लिने प्रयास गर्नुहोस्। ज्ञान, शिक्षा, शिक्षा बिना जीवन अधुरो छ, शिक्षा बिना जीवन अन्धकार छ। त्यसैले गर्दाखेरि शिक्षाले जीवनलाई उज्यालो ल्याउँछ र जीवनलाई चाहिँ यथार्थ के रहेछ, सत्य तथ्य कुरा यसले नै आँखा खोलेको जस्तो हैन, शिक्षाले मान्छेलाई संसार देखाउँछ। त्यसैले गर्दाखेरि शिक्षा लिने प्रयास गर्नुहोस्।
बौद्ध धर्ममा लागेपछि हजुरले कतिको प्राउड फिल गर्नुभएको छ?
म आफै त एकदमै खुसी छु भन्न चाहन्छु। किन त भन्दाखेरि जबदेखि म बौद्ध मार्गी बने, बौद्ध मार्गी बन्दाखेरि अघि भने जस्तै मैले विभिन्न गुरुहरू भेटेँ र गुरुहरूबाट आशीर्वाद लिएँ। गुरुले चाहिँ मलाई अब शरणगमनको शील दिने बेलामा नै तिमी बौद्ध मार्गी भयो भनेर मेरो केस काटेर चाहिँ उहाँले बुद्ध र बोधिसत्वहरूलाई मेरो केस चाहिँ मेन्डलाको रूपमा अर्पण गरिदिनु भएको हुन्छ नि त। त्यो भनेको मलाई उहाँले साक्षात् बुद्धसँग अब एउटा कनेक्सन जोडिदिएको हुन्छ, बुद्धसँग, बोधिसत्वहरूसँग भनेपछि एकदमै शुद्ध पवित्र आत्माहरूसँग चाहिँ उहाँले मलाई त्यसरी जोडिदिएको हुन्छ। त्यसैले गर्दाखेरि पनि अब गुरुहरूसँग भेट्न पाउनु, गुरुहरूबाट आशीर्वाद पाउनु हैन, त्यो नै तपाईँ हाम्रो लागि एउटा ठुलो आशीर्वाद रहेछ। त्यसैले गर्दा त्यो कुराले पनि मलाई एउटा प्राउड बनाएको छ। र अर्को कुरा चाहिँ मैले बौद्ध मार्गी जुन बुद्धको मार्गमा हिँडिसकेपछि मैले गुम्बाहरूमा गएर चाहिँ बुद्ध धर्मको पूजापाठहरू गर्ने तरिकाहरू सिक्न पायौँ र बौद्ध दर्शन भन्ने कुरा के रहेछ, बौद्ध विज्ञान के रहेछ, बौद्ध धर्म के रहेछ भन्ने कुराहरूको अध्ययनहरू गर्न पायौँ। यो सबै कुराहरू पाउँदाखेरि चाहिँ मलाई अर्को फेरि बुद्धिस्ट हुनुको लागि प्राउड चाहिँ यसले पनि बनाएको छ।
अन्तिममा यहाँले के सुझाव दिन चाहनुहुन्छ?
सबैजनालाई के भन्न चाहन्छु भन्दाखेरि बी काइन्ड भन्न चाहन्छु। सबैजना असल बन्नुहोस्, असल बन्ने प्रयास गर्नुहोस् र असलतामा एकदमै सुखहरू, धेरै सुख र आनन्दहरू चाहिँ असलतामा लुकेको छ। त्यसैले गर्दाखेरि तपाईँ हामीले जीवनलाई सफल पार्नु छ भने पनि असल नै बन्नुहोस्, जीवनमा अशान्ति छ भने पनि असल नै बन्नुहोस्, शान्ति आफसे आफ आउनेछ। र असफलता धेरै भोगिरहेको छ भने पनि तपाईँ असल बन्नुहोस् र असल बनेर असल तरिकाले नै तपाईँ कामहरू गर्नुहुन्छ भने त्यसैमा तपाईँहरूले हरेक सफलताहरू त्यो भित्र पाउनुहुनेछ।
हजुरले हामीलाई यति धेरै धर्म उपदेशहरू दिनुभयो, यति धेरै महत्त्वपूर्ण हजुरले समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँ सम्पूर्ण टिमलाई पनि धेरै धेरै धन्यवाद यो सुनौलो मौकाको लागि। तपाईँहरू सबैजनाको कार्य सफल रहोस्। आगामी दिनहरूमा मभन्दा पनि धेरै धेरै राम्रो गुरुहरूबाट चाहिँ हजुरहरूले यसरी धर्म कर्मको विषयमा अझ जनमाझमा फैलाउने कार्यहरू गर्न सकोस् भन्न चाहन्छु। म आयु लामोको प्रार्थना नै गर्न चाहन्छु। छङदङ लावाङ सुङबे जिनलाबकी फेन्जे लाई टसी निग्युर्बा गेलेक सम्पा हिसी डुबा द छेरे निमे दिकी देम्पर स्यो। तद्यथं मुनि मुनि महामुनि सोह। नमो बुद्धाय।
हस् त, आजको कार्यक्रम प्राउड टु बी बुद्धिस्टबाट बिदा माग्ने समय आएको छ। कार्यक्रम यहाँलाई के कस्तो लाग्यो? यहाँहरूको सल्लाह सुझावको अपेक्षा गर्दै आगामी साता पनि नयाँ अतिथि साथ उपस्थित हुने बाचा गर्दै आज म मीरा बिष्टलाई बिदा दिनुस्। भवतु सब्ब मङ्गलम्।